मग्न रहन चाहन्छु मेरा प्रियतम ख्रीष्ट यीशुमा, उहाँकै विचारहरूमा, उहाँकै यादहरूमा, उहाँकै विचारहरूमा, उहाँकै यादहरूमा म मग्न रहन चाहन्छु।
प्रिय दर्शकवृन्द, जय मसीह। कार्यक्रम जिउँदो विश्वासमा तपाईहरुलाई स्वागत छ। कार्यक्रममा हामी विभिन्न व्यक्तिसँग बसेर कुराकानी गर्ने गरेका छौँ। उहाँहरूको जीवनको विभिन्न भोगाइहरू, विभिन्न परिस्थितिहरू अनि त्यो परिस्थितिहरू माझमा परमेश्वरले उहाँको जीवनमा के कस्ता कामहरू गर्नुभयो ती हामी तपाईहरूको समक्ष ल्याउने प्रयास गरिरहेका छौँ, ताकि तपाईहरू प्रत्येकलाई उत्साह अनि प्रेरणा आशिष मिलोस् भनिकन। आज कार्यक्रममा हामीले फेरि एक व्यक्तिलाई लिएर आएका छौँ जो परमेश्वरको कामको लागि जहिले पनि तत्पर हुनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई काम गर्नको लागि एउटा व्यक्तिको खाँचो हुन्छ। उहाँ जहिले पनि परमेश्वरको कामको लागि जहिले पनि अगाडि आइराख्नुहुन्छ। यसैले परमेश्वरले उहाँलाई विभिन्न क्षेत्रमा आशिष दिकन उहाँको महिमाको लागि चलाइराख्नु भएको छ। प्रचारमा होस्, शिक्षामा होस्, चाहे त्यो लेखन क्षेत्रमा होस्, चाहे सङ्गीतको क्षेत्रमा। अनि आज यही सङ्गीतको क्षेत्रलाई लिएर हामी उहाँसँग कुराकानी गर्न आइराखेका छौँ। सङ्गीत सबैलाई मनपर्ने एउटा विषय हो अनि यसले परमेश्वरको महिमा गर्नलाई हामीलाई धेरै सहायता पुग्छ। यसै कारण आज हामी प्रेसबिटेरियन फ्री चर्चका senior pastor Reverend Doctor B.D. Rai अनि उहाँसँग हामी यही सङ्गीतलाई लिएर हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, हामी पास्टर बुवालाई कार्यक्रममा स्वागत गर्छौँ। पास्टर बुवा, स्वागत छ तपाईँलाई कार्यक्रममा। सङ्गीतबारे कुराकानी गर्दै गर्दा तपाईँको विभिन्न रचनाहरू अथवा विभिन्न सङ्गीतहरूलाई हामीले सुनेका छौँ, देखेका छौँ। त सङ्गीतप्रति तपाईँको के कस्ता धारणाहरू छन्?
अच्छा, सङ्गीतबारे मैले भन्नुपर्दा चाहिँ कला जुन कुरा भन्छ, कला चाहिँ दुई किसिमको हुन्छ। एउटा ललित कला, अर्को चाहिँ शिल्पकला। शिल्पकला चाहिँ कारिगरी आयो, अब के के कुरो बनाउनु। त ललित कलामा चाहिँ सङ्गीत पर्न गयो। अब सङ्गीत भन्नुपर्दाखेरि चाहिँ सङ्गीत भन्ने कुरो विशाल कुरो हो, यसलाई बताउनु पनि गाह्रो कुरो हो। तरै पनि मैले जानेको बुझेको आधारमा दुई चार कुरा गर्छु, किनभने म पनि सङ्गीतमा लिप्त छु, प्रभुको सङ्गीतमा। त सङ्गीत चाहिँ मानव जातिको मुटुको धड्कन हो। मानिसहरूमा सङ्गीतको असर पर्छ खुबै, सङ्गीतमय हुन माग्छन् मानिसहरू। त सङ्गीतले मानिसलाई खुबै असर पार्छ। सङ्गीतले मानिसलाई रुवाउँछ, सङ्गीतले मानिसलाई जोस दिलाउँछ, सङ्गीतले मानिसलाई नाच्नु उफ्रन लाउँछ, आनन्द दिलाउँछ, थुप्रै किसिमको अनुभूतिहरू गर्छन्। सङ्गीत मन नपराउने मानिस बिरलै पाइएला। भनेको छ कसैले, सङ्गीत मन नपराउने मान्छेले हत्या पनि गर्छ भनेर, निष्ठुर हुन्छ। त सङ्गीत सबैलाई मनपर्छ, तर सबैले गाउन बजाउन आउँदैन सबैलाई। तर एउटा कुरो छ, सङ्गीत चाहिँ मानिसहरूलाई असर पार्ने कुरा हो। कसै कसैलाई गीत गाउनु आउँदैन, उसको काखमा गीत गाउनु नआउने मान्छेको हातमा नानी दिनुहोस्, सानो नानी, नानीलाई फकाएर सुताउनु लाउनुहोस्, उसले गीत गाउँछै गाउँछ। लाटालुटी भए पनि आ गर्दै भए पनि नानीलाई त फकाउनै पर्यो, अलिअलि गीत त गाउँछै गाउँछ। त्यो गीत नगाउने मान्छेको काखमा चाहिँ नानी राखिदिनुपर्छ, यसलाई सुताउ भन्नुपर्छ, अन्त हेर्नुपर्छ गीत गाउँछ गाउँदैन हगि। अन्त सङ्गीत भन्ने जो कुरो छ, सङ्गीत सुन्दाखेरि मानिसहरू रुन्छन्, असर पर्छ। कुन चाहिँ मान्छे होला जो चाहिँ लास अगाडि राखेर गीत गाउँदाखेरि आँसु नखसाउने मान्छे पाइँदैन होला। लासको दफनको बेलामा गिर्जामा कोही बेला यस्तो गीत गाइन्छ, ईश्वर छेउमा जाँदैछु म, परे पनि दुःखमा लगिन्छु म। स्तोत्र गाउँदै जय भन्छु ईश्वरको छेउमा, ईश्वरको छेउमा जाँदैछु म। यो गाउँदा आँसु नखसाउने मानिस नपाइएला। यस्तो छ असर सङ्गीतको असर। सङ्गीतले मानिसलाई निको पनि पार्छ। म एउटा कुरा देखाउँछु तपाईँलाई। म अचेल म्युजिक थेरापी भन्ने निस्केको छ। दबाईले जाति नभएको मान्छे म्युजिक सुनेर जाति भएको। यहाँ मेरोमा सन भन्ने पत्रिका छ अङ्ग्रेजी, नोभेम्बर 27देखि डिसेम्बर 6को 1997को। यहाँ नक्सामा छ म्युजिक थेरापी। यहाँ बिमारीहरू छ अस्पतालमा, उता चाहिँ एगोर्डियनहरू बाजाहरू बजाइराखिदिएको छ, बिमारीहरू चङ्गा भइराखेको छ। यसलाई म्युजिक थेरापी भन्छ। त म्युजिकले अचेल थेरापी पनि गर्दो रहेछ, निको पनि पार्छ। यस्तो छ भन्दाखेरि सङ्गीतले मार्छ पनि, मार्ने सङ्गीत पनि छ। मेरोमा एउटा कटिङ छ, सुनचरी हुनुपर्छ, 19 तारिक मे 1999को, हत्यारा सङ्गीत ग्लुमी सन्डे। ग्लुमी सन्डे भन्ने एउटा सङ्गीत छ, वेस्टर्न हो। त्यो सुन्दा चाहिँ मान्छेलाई आत्महत्या गर्नु मनपर्छ अरे। अनि धेरै मान्छे मरे। यो रचना गर्ने मान्छेको वाइफ, मिसेस पनि, प्रेमिका पनि मरे सुसाइड गरेर। यस्तो किसिमको गीतहरू हुँदो रहेछ। र सङ्गीतको असर चाहिँ मानिसहरूलाई विभिन्न किसिमले पर्छ। र हामी चाहिँ प्रभुको प्रशंसाको निम्ति हामी सङ्गीत गर्छौँ। प्रभुको दासदासी भएकोले गर्दा प्रभुले भन्नुभएको छ यशैया 43को 7 पदमा, यो जातिलाई मैले मेरो महिमा गर्नु सृष्टि गरेँ। त्यसको 21 पदमा चाहिँ भनिएको छ, यो जातिले चाहिँ मेरो प्रशंसा गर्नुपर्छ। र हामीलाई चाहिँ परमेश्वरले प्रशंसा गर्नुको निम्ति सृष्टि गर्नुभएको कारणले गर्दा हामी प्रशंसा गर्ने गर्छौँ। जस्तो हामीलाई एउटा प्रचलित गीत गाउने गर्छौँ, गर्छ प्रशंसा प्राणले ईश्वरको, कति महान कति महान, गर्छ प्रशंसा प्राणले ईश्वरको, कति महान कति महान। यो गीतमा कतिले प्रशंसा होइरहोस् भनेर गाउने गर्छन्। हाम्रो चर्चमा चाहिँ हामी प्रशंसा गर्छ प्रशंसा प्राणले ईश्वरको, किनभने ओरिजिनल चाहिँ यही हो। दस सिङ्स my sole, मेरो आत्माले प्रशंसा गर्छ। यसकारण हामी चाहिँ प्रशंसा होइरहोस् नगाएर गर्छ प्रशंसा प्राणले, ओरिजिनल पनि यही हो। त्यसरी हामी गाउने गर्छौँ। र सङ्गीतबारे मैले छोटकरीमा यो कुरो बताइदिएको छु।
दर्शकवृन्द, हामीले भर्खरै सुन्यौँ सङ्गीतले मानिसको जीवनमा के कस्ता असरहरू पार्छ भनिकन, अनि सङ्गीत हामी परमेश्वरको महिमाको लागि हामीले प्रयोग गर्नुपर्छ भन्ने कुरालाई पनि हामीले सुन्यौँ। त पास्टर म तपाईँलाई अर्को सोझै प्रश्न पनि सोधिराखेको छु। तपाईँको जीवनमा यो सङ्गीतले चाहिँ कहिले प्रवेश गर्यो अथवा यो कसरी तपाईँको जीवनमा सुरु भयो, अनि के तपाईँले सङ्गीतबारे लिएर के तालिम पनि लिनुभयो?
राम्रो प्रश्न गर्नुभयो, एकदम राम्रो प्रश्न। सङ्गीत चाहिँ मेरो जीवनमा बालककालदेखि नै प्रवेश गरेको, एउटा भनौँ प्राकृतिक तौरमा। म सानैदेखि गीत गाउने, गीत गाउनु मन पर्थ्यो, प्रभुले आवाज दिनुभएको थियो।
यो प्रभुको गिफ्ट नै मान्नुहुन्छ तपाईँ?
ज्यू, एकदम प्रभुको गिफ्ट हो। एकदम सङ्गीत चाहिँ प्रभुको गिफ्ट हो मेरो जीवनमा। सानोमा हाम्रो घरमा गाई पालिएको थियो, बाबुले गोबर सोर्नु लाउँथे। गोबर सोर्दै म गाउँ थर्काएर गीत गाउँथेँ। आमाले भाँडा माझ्नु लाउँथ्यो, भाँडा माझ्थेँ गाउँ थर्काएर। हाम्रो घरको माथि टिबी अस्पताल थियो, त्यहाँ चाहिँ टिबी रोगीहरू थिए।
पछि सुनेको मैले गाईको गोबर सोर्दै गर्दा गाउँै थर्काएर गीत गाएको सुनेर मजा मान्दो रहेछ, पछि सुनेको मैले। त्यो सङ्गीत चाहिँ मलाई सानैदेखि मनपर्ने कुरो, प्रभुले दिएको एउटा उपहार हो मेरो जीवनमा। अनि मैले तालिम चाहिँ खासै तालिम त लिइनँ मैले, म चाहिँ प्राकृतिक सिङ्गर हो, कम्पोजर, तर भन्दा पनि तालिमको केही ज्ञान चाहिँ मलाई छ। मलाई दुईजना मिसनरी मिसाबहरू, मिस मेगनाफ अनि मिस स्क्रिम्जरले चाहिँ नोटेसन म पियानो र अर्गेनमा नोटेसनमा सिकाउनु भयो, त्योबाट मैले सिकेँ। अनि चर्चमा सोल्फा पनि सिकेँ। सिक्दाखेरि मलाई मोटामोटी नोटेसन अलिअलि आउँछ, अनि सङ्गीतको लय, रिदमहरू, ट्युनिङहरू आउँछ। त्यसले गर्दा मैले काम चलाइराखेको छु र यसरी सङ्गीतप्रति मेरो यात्रा बढ्दैछ अगाडि।
हजुर, तपाईँको धेरै रचनाहरू छन् है, विभिन्न चर्चहरूमा विभिन्न मण्डलीमा तपाईँको गीतहरू गाइने गर्छ प्रभुको महिमाको लागि।
हजुर।
तपाईँको त्यो धेरै रचनाहरू चाहिँ सुरु चाहिँ कसरी भयो? तपाईँको यो सङ्गीतको सृजना चाहिँ तपाईँको जीवनमा कसरी भयो? केही कुराहरू, केही रचनाहरूको बारेमा प्रकाश पारिदिनुहुन्छ?
अच्छा, म सानैदेखि सङ्गीत प्रेमी, गीत गाउँथेँ। म क्लास 10 पुग्दा 16 वर्षको थिएँ। 16 वर्षको उमेरमा मैले एउटा गीत रचना गरेँ। त्यो प्रेरणा चाहिँ कसरी मिल्यो भने मत्तीको सुसमाचार 13 अध्यायको 1 देखि 9 मा बिउ छर्नेको उखान छ। त्यो पढ्दा मलाई साह्रो स्वाद लाग्यो। बिउ छर्नेले छर्दाखेरि बिउ कहाँ पुग्यो, कता पुग्यो, कोही बाटोतिर, कोही मलिलो भूमिमा। अन्त मलाई गीत रच्नु मन पऱ्यो, प्रार्थना गरेँ। केटै थिएँ, 10 पढ्थेँ। अनि एउटा गीत रचेँ मैले, सुन हे जगका लोक यस्तो मसी प्रभुको उखान भन्ने। त्यसको टुप्पो यसरी छ, सुरु चाहिँ सुन सुन हे जगका लोक यस्तो मसी प्रभुको उखान, हातमा बिउली छर्न भनी निस्के एक किसान, मसी प्रभुको उखान, मसी प्रभुको उखान।
यो चाहिँ तपाईँको 16 वर्षको उमेरमा पहिलो रचना।
ज्यू पहिलो रचना हो। त्यहाँदेखि 61 सालमा हो, 61 सालमा मलाई प्रभुले एउटा गीत दिनुभयो। त्यतिखेर मेरो हातमा चोट लागेको थियो, औँलामा, त मुछेर खानु सक्दिनँ थिएँ, साह्रो विषाद लाग्थ्यो। मुछेर खानु कस्तो स्वाद आउँछ, चम्चीले खानु पऱ्यो भने स्वादै आएन नि। फेरि ओठमा पनि घाउ भएको थियो, न मुछेर खानु सक्छु न ओठ खोल्नु सक्छु। अन्त मुस्किलले अलिअलि खान्थेँ, स्वादै आउँदैन थियो। त्यतिखेर मैले सम्झेँ, मेरो प्रभुले मलाई हात खुट्टा दिएको छ, त्यसको कदरै हुँदैन। अहिले हात काम नलाग्ने हुँदा, चोट लाग्दा, ओठमा घाउ हुँदा पो सम्झिँदैछु, त्यो बडीको पार्ट्सहरूको इज्जत त अहिले पो हुँदैछ। अन्त मैले प्रभुलाई भने, धन्य प्रभु, तपाईँले मलाई हात खुट्टा अङ्ग प्रत्यङ्ग दिनुभएको छ भन्दाखेरि चाहिँ मलाई एउटा गीतको रचना आयो। यो गीत धेरै मण्डलीमा गाउँछन्। 61 सालको अङ्ग प्रत्यङ्गका मालिक म गर्छु प्रणाम, त्यसको कोरस चाहिँ गाइदिन्छु म। कति मण्डलीमा साह्रो फास्ट गाउँछ यो गीत, एकदम छिटो गाउने गर्छ। यसको रिदम चाहिँ यतिको हो। अङ्ग प्रत्यङ्गका मालिक म गर्छु प्रणाम, धन्य धन्य सृष्टिकर्ता अमर छ तिम्रो नाम, धन्य धन्य सृष्टिकर्ता अमर छ तिम्रो नाम। यो चाहिँ 61 सालमा त्यो घटनाले मलाई गीत बनाउन दियो।
धेरैचोटि हामी दर्शकवृन्द गीत त गाउने गर्छौँ, तर हामीले त्यसको अर्थ नबुझिकन गाइराखेका हुन्छौँ। तर जब हामी अर्थ बुझ्छौँ भने कति गहिरा अर्थहरू रहेछन्। परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हाम्रो यो शरीर भ्यालु उहाँले जब उहाँ चोटिल हुनुभयो उहाँले बुझ्नुभयो अनि गाउनुभएको गीत हामीले सुनिरहेका छौँ। तपाईँलाई अर्को प्रश्न गर्नुपर्दाखेरि तपाईँको विचारमा आराधना भनेको चाहिँ के हो अनि बाइबलमा यसको बारेमा के कस्ता कुराहरू हामी पाउन सक्छौँ?
आराधनालाई अचेल मानिसहरूले गल्ती बुझेका छन्। आराधना भनेको चाहिँ गीत गाउनु मात्रै बुझेको छ। आराधना चाहिँ गीत चाहिँ आराधनाको अंश मात्रै हो। आराधना भनेको वर्सिप भनेको चाहिँ परमेश्वरलाई महिमा दिनु, एडोर गर्नु, प्रशंसा दिनु। त्यो चाहिँ वर्सिप भनेको चाहिँ गीत गाउनु मात्रै होइन। गीत गाउनु चाहिँ वर्सिपको एउटा अङ्ग मात्रै हो। जस्तो हामी चर्चमा गएपछि सुरुमा केही गीतहरू गाउँछौँ, कोरसहरू, स्तुति प्रशंसा, त्यो वर्सिपको आराधनाको एउटा अंश हो। त्यहाँदेखि बाइबल पढिन्छ, भेटी उठाइन्छ, सूचना भएपछि प्रार्थना हुन्छ, अनि वचन बोलिन्छ, आशीर्वाद हुन्छ। यो सबै चाहिँ वर्सिपको एउटा अंश हो। तर अचेल चाहिँ आराधना भन्दाखेरि चाहिँ गीत मात्रै बुझ्छ, जबकि गीत चाहिँ आराधनाको एउटा अंश मात्रै हो। यसरी हामीले बुझ्नुपर्छ र आराधना हामीले यसरी गर्नुपर्छ। सबै कुरो चर्चमा भएको, चर्चमा प्रवेश गर्दाखेरि गाएको गीतदेखि लिएर बिचका सबै कुराहरू, वचन तोडाइ इत्यादि सबै अनि आशीर्वादसम्मै चाहिँ आराधना हो।
भनेपछि एउटा वर्सिप लिडर भनौँ, एउटा साँचो आराधक भनौँ, उहाँको जीवन चाहिँ बाइबल अनुसार हेऱ्यो भने कस्तो जीवन हुनुपर्छ?
वर्सिप लिडर, आराधनाको लिडर, सङ्गीतको लिडर भनौँ म, ऊ चाहिँ नम्बर 1 चाहिँ बिए पास हुनुपर्छ। अब तपाईँहरू छक्कै पर्नु, त्यसो बिए नगरेकोले सङ्गीत परिचालन नगर्नु। आज छन् त कति बिए नगरेकाहरू। मैले बिए भनेको चाहिँ ब्याचलर अफ आर्ट्स भनेको होइन, बर्न अगेन भनेको, बर्न अगेन, नयाँ जन्म पाएको। कारण उसले मञ्चमा गएर सेवा गर्नुपर्छ, सबैको नजर उसमा हुन्छ। यसकारण आराधनाको अगुवा अनि आराधनामा बस्नेहरू जति छन् उनीहरूको पोसाकहरू एकदम सभ्य हुनुपर्छ। म टाइट प्यान्ट लगाएर, टाइट लुगा लगाएर आराधना गरेको ठ्याम्मै मन पराउँदिनँ म, उचित होइन, यो गर्नु हुँदैन। आराधकहरूले शिष्ट सभ्य पोसाक पहिरेको हुनुपर्छ अनि अङ्ग प्रदर्शन गर्ने खालको वस्त्र, केस झ्यापझ्याप लामो अनि लुगा पनि फ्याङलाङ फुङलुङ चप्लीमा आइराखेको छ, त्यस्तो सुहाउँदैन। हामी ठुलो मान्छेकोमा भेट्न जाँदाखेरि चप्ली लाएर जान्छौँ थोरै, हामी ठुलो मान्छेकोमा जाँदाखेरि गन्जी मात्रै लाएर जान्छौँ थोरै, तर आराधनामा चाहिँ चल्छ। परमेश्वरको उपस्थितिमा जाँदा चाहिँ जस्तो लुगा पनि चल्छ, जस्तो ड्रेस पनि चल्छ, नाङ्गो भुतुङ्गो पनि चल्छ। त आराधकहरू पहिला चाहिँ बर्न अगेन हुनुपर्छ, उनीहरूको व्यवहार आचार वेशभूषा राम्रो हुनुपर्छ। अर्को कुरो अचेल आराधनामा म के देख्छु भनेदेखिलाई सङ्गीतमा स्तुति प्रशंसामा सबैजना एकदमै ध्यान दिएर गर्छन्, मग्न भएर आँखा पनि चिम्म गरेर खुब प्रभुको प्रशंसा गर्छन्, ठिक छ, गर्नुपर्छ। तर त्यही आराधक चाहिँ घरमा समस्या भइराखेको हुन्छ। घरमा आमाबाबुको कुरा मान्दैन, ठ्याम्मै मान्दैन, स्कुल पढ्नु मन पराउँदैन, कलेज पढ्नु मन पराउँदैन, काम गर्नु मान्दैन, खालि गीत गाए बस्यो। त उनीहरू बर्न अगेन भएपछि उनीहरूको घरमा पनि ठिक हुनुपर्छ, घरमा पनि बर्ताव ठिक हुनुपर्छ, चर्चमा बाहिर पनि। कारण मान्छेहरूले उनीहरूलाई मञ्चमा देखिराखेको हुन्छ। मञ्चमा देखेपछि मान्छेहरूको मनमा यिनीहरू त प्रभुका दासहरू है, प्रभुको सेवा गर्ने रहेछ भनेर एउटा धारणा बनिएको हुन्छ। उनीहरूको क्यारेक्टर पनि ठिक हुनुपर्छ, शोभनीय वस्त्र, चालचलन ठिकठाक हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ।
दर्शकवृन्द, हामीले सुनिरहेका थियौँ एउटा साँचो आराधक चाहिँ नयाँ जन्म पाएको है, केवल चर्चको अगाडि गीत गाउने मात्र होइन, तर घरमा पनि परमेश्वरको डर भय बोक्ने व्यक्ति हुनु पनि साँच्ची नै हो। एउटा आराधकले मण्डलीलाई परमेश्वरको उपस्थितिमा लाने अगुवाई गरिराखेको हुन्छ अनि उसको शिष्टाचारहरू एकदमै असल हुनु पर्यो है।
हजुर
हुन्छ। त्यसो भए अहिलेको यो इसाई सङ्गीतकारहरू, गायक गायिकाहरूलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
म गायक गायिकाहरूलाई सल्लाह दिन चाहन्छु, तपाईँ गायक गायिकाहरूले गीत चाहिँ परमेश्वरलाई प्रशंसा दिने हिसाबले गाउनुहोस्, आफ्नो प्रशंसा खोज्ने चाहिँ होइन। गलाती 1:10 पावलले भनेको छ, म परमेश्वरलाई खुसी पार्न चाहन्छु कि मानिसलाई? यदि म मानिसलाई खुसी पार्न चाहन्छु भने म परमेश्वरको दास होइन। आज के भइराखेको छ? स्तुति प्रशंसामा आफ्नो पोजिसन, आफ्नो नाम चलाउने किसिमले स्तुति प्रशंसा भइराखेको छ। आज कतिले यस्तो भइराखेको छ, आराधकहरूले ड्रग पनि खाइराखेको हुन्छ। यो तितो कुरा हो, यसमा प्रमाण पनि छ, तितो कुरा हो। आज कति आराधकहरू एकदम लीन तन्मय भएर गीत गाइराखेको देखिन्छ। सबैलाई मुस्दिनँ म, सबै होइन है, सबै मलाई गल्ती नबुझ्नुहोस्। कोही कोही कहीँ कहीँ कतै कतै चाहिँ ड्रग पनि खाइराखेको हुन्छ। मेरोमा कटिङ छ एउटा, विभावना पत्रिका अगस्त 2011 को, सुन्नुहोस् म पढ्दैछु। एउटा गायिकाको दुःखमय मृत्यु, यो चाहिँ इङ्ल्यान्डमा भएको एउटा गायिकाको दुःखमय मृत्यु। गायिकाको पढ्छु म, 27 वर्षकी आत्मिक गान गाउने एमी 23 जुलाईको बिहान लन्डनको उसको कोठामा मृत अवस्थामा फेला पर्यो। तिनी ड्रग्स र रक्सीको लतमा परेकी थिइन्। प्रभुको स्तुति गाउँदैछ, ड्रग खाँदैछ, रक्सी पिउँदैछ। यस्तो पनि हाम्रो आराधकहरूमा कोही कोही एमी एमा हुनसक्छ, कोही कोही एमी पनि हुनसक्छ, एमा पनि हुनसक्छ। यसकारण तपाईँले ड्रगको प्रभावमा परेर, यस्तो कुलतको प्रभावमा परेर प्रभुको प्रशंसा नगर्ने हो। अर्को कुरा चाहिँ तपाईँहरूले गीत गाउँदाखेरि चाहिँ नेपाली गीतलाई नेपाली लवजमा गाउनु पर्यो। नेपाली गीतलाई अङ्ग्रेजले गाएको जस्तो गाउनु हुँदैन। अचेल त्यस्तो फेसन निस्केको छ, यो नेपाली गीत चाहिँ अङ्ग्रेजले पो गाएको हो कि जस्तो। छलाई च भन्छ, भन्दै चा भन्छ, रलाई जिब्रो बटार्छ, म्याडो गर्छ। अन्त त्यसै हामीलाई विदेशी भन्छ अरू धर्मकाहरूले, हामी झन् विदेशी बनाइन्छौँ जिब्रो बटारेर। अरे नेपाली गीत त नेपालीले गाएको जस्तो गाउँ न, अङ्ग्रेजी गीत गाउँदा जिब्रो जति बटारे पनि भयो, तर नेपाली गीत त त्यसरी गाउनु पऱ्यो नि। त्यो सल्लाह दिन्छु म। अर्को सल्लाह के छ मेरो, तपाईँले भोकल गर्दाखेरि चाहिँ इन्स्ट्रुमेन्ट लो गर्नु पऱ्यो। भोकल जब गीत हुँदै गरेको हुन्छ, इन्स्ट्रुमेन्टलाई एकदम लो गर्नुपर्छ, मुखको आवाज चाहिँ क्लियर हुनुपर्छ। अचेल के भएको छ, सो एकदमै इलेक्ट्रिक गिटार ट्याउ ट्याउ कि ट्याउ ट्याउ, उता ड्रम ढङ ढङ र डुङ डुङ, मुटु फुटाउला जस्तो। अन्त त्यो गीतको शब्द पनि बुझिँदैन। अन्त त्यो त एउटा इन्स्ट्रुमेन्टल प्रोग्राम जस्तो भयो। त्यो भोकलमा चाहिँ इन्स्ट्रुमेन्ट एकदम लो हुनुपर्छ, नेपाली गीत नेपालीले गाएको जस्तो गाउनुपर्छ भन्ने मेरो सल्लाह छ। अनि ड्रग सेवनमा होइन, आत्माको भरपुरीमा चाहिँ गाउनुपर्छ भन्ने चाहिँ मेरो सल्लाह छ।
हुन्छ, बाइबलमा परमेश्वरले भन्नुभएको छ, सम्पूर्ण हृदयले सम्पूर्ण प्राणले परमेश्वरको महिमा गर्न। सङ्गीतकारहरूले अथवा गीतकार गायक गायिकाहरूले धेरैवटा गीतहरू चाहिँ आफ्नो नामको लागि गरिरहेको छ। अहिले प्रसङ्गमा निस्क्यो यो कुरा पनि। यदि त्योहरू भइराखेको छ भने, आफ्नो नामको लागि भइराखेको छ भने यो चाहिँ परमेश्वरको महिमाको लागि भएन, आफ्नै महिमाको लागि भयो।
भएन हो,
अनि तपाईँले अर्को पनि कुरा भनिराख्नु भएको थियो, गाउँदाखेरि इन्स्ट्रुमेन्ट चाहिँ लो हुनुपर्ने।
एकदम
साँच्चै नै हो, धेरैचोटि हामी धेरै इसाई प्रोग्राममा हामी जान्छौँ, इन्स्ट्रुमेन्टहरू बाजाहरूको साउन्ड बेसी भएकोले गर्दाखेरि शब्दहरू बुझिरहेका हुँदैनौँ अनि सुन्नेहरूले परमेश्वरको महिमाभित्र पस्न सकिरहेको हुँदैन। हामीले यो साँच्चै नै सिक्नुपर्ने कुरा आज हामीले पाइराखेका छौँ।
हजुर।
मलाई एउटा मिठो गीत तपाईँले रच्नुभएको एउटा गीत मलाई साह्रो मनपर्छ, मेरो व्यक्तिगत इच्छाहरू।
अच्छा,
यो चाहिँ तपाईँले कस्तो अवस्थामा अथवा योलाई रच्नुभयो, बनाउनु भयो त? अलिकति तपाईँले यसको केही लाइन पनि यदि गाइदिनु सक्नुहुन्छ।
हुन्छ, तपाईँले राम्रो प्रश्न गर्नुभयो। मेरा व्यक्तिगत इच्छाहरू मैले 1976 मा बनाएको हो, एउटा विशेष परिस्थितिमा। त्यतिखेर परमेश्वरले मबाट कतिवटा कुरा खोज्नु भएको थिएन, मैले मन परेको कुरा खोज्नु भएको थिएन, मेरो इच्छाहरू पुगेन, अधुरै रहे। त्यतिखेर मैले चोट पाएर बनाएको गीत हो यो। प्रभु तपाईँले मबाट धेरै कुरा खोज्नुभयो, तर म तपाईँको प्रेम महसुस गर्छु। तपाईँले दाउदलाई उसको छोरा अब्सलम खोज्नुभयो, जवान छोरा खोज्नुभयो प्रभुले, प्रेमै गरेको रहेछ। पावल बिमार हुँदाखेरि पावलको प्रार्थनाको सुनाइ भएन। दोस्रा कोरिन्थी 12:7-10 छ, पावलको प्रार्थनाको सुनाइ भएन, तर प्रभुले प्रार्थनाको सुनाइ नगरेर पनि प्रेमै गर्नुभएको रहेछ। र मैले प्रभुको प्रेम सम्झेँ। प्रभुले दिएर प्रेम गर्नुहुन्छ भने खोसेर पनि प्रेम गर्नुहुँदो रहेछ। प्रभुले प्रार्थनाको उत्तर दिएर प्रेम गर्नुहुन्छ भने नदिएर पनि प्रेम गर्नुहुँदो रहेछ भनेर मेरो मनमा भयो। अनि मैले धन्यवाद चढाएँ प्रभुलाई। पहिला थेसलोनी 5:18 पदमा लेखेको छ, सब थोकमा धन्य मान। हामी त प्रार्थनाको सुनाइ हुँदा मात्रै धन्यवाद, प्रार्थनाको सुनाइ नहुँदा चाहिँ ठुस्किन्छौँ। त्यो होइन, प्रार्थनाको सुनाइ होस् नहोस् धन्यवाद, इच्छा पुगोस् नपुगोस् धन्यवाद। त्यो दृष्टिकोणले चाहिँ मैले यो गीत 1976मा बनाएको थिएँ। त्यसको केही पङ्क्ति यस्तो छ। मेरा व्यक्तिगत इच्छाहरू पुरा नहुँदा हे प्रभु, मेरा व्यक्तिगत इच्छाहरू पुरा नहुँदा हे प्रभु, धन्यवाद र प्रशंसाहरू हृदयबाट चढाउन सकूँ। Hallelujah, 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 hallelujah. इच्छाहरूको अन्त कहाँ, आकाङ्क्षाहरूको शेष कहाँ, इच्छाहरूको अन्त कहाँ, आकाङ्क्षाहरूको शेष कहाँ, छैन सीमाना तृष्णाको, थाकेको जीवन छ यहाँ। मेरा व्यक्तिगत इच्छाहरू पुरा नहुँदा हे प्रभु, मेरा व्यक्तिगत इच्छाहरू पुरा नहुँदा हे प्रभु, धन्यवाद र प्रशंसाहरू हृदयबाट चढाउन सकूँ। Hallelujah, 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 hallelujah.
मैले सुनेको तपाईँको धेरै रचनाहरू चाहिँ राति सुतिरहेको समयमा पनि तपाईँले रच्नुभएको कुराहरू तपाईँको छ अरे। त तपाईँले अहिलेसम्म चाहिँ कतिवटा रचनाहरू रचिसक्नु भएको छ अनि कस्तो कस्तो परिस्थितिहरूमा रच्नुभएको छ, केही कुराहरू बताइदिनुहुन्छ?
हुन्छ, प्रश्न राम्रो हो। त थुप्रै गीत रचेँ मैले, सङ्ख्यामा अहिले 73वटा छ, 73वटा।
हजुर, 73वटा, 73।
त्यसमा हिन्दी, नेपाली पर्यो।
हजुर,
अनि धेरै किसिमको परिस्थितिमा मैले रचेको छु गीतहरू। एकपल्ट राति 62को कुरा हो, 1962को कुरा हो। राति एकदम चकमन्न मलाई निन्द्रा लागेन, एकदमै सुत्नु खोज्छु निन्द्रै लाग्दैन। त्यहाँदेखि मनमा कुराहरू खेलेँ। खेल्दाखेरि मेरो ध्यान चाहिँ पहिला शमूएल 3 अध्यायमा गयो। पहिला शमूएल 3 अध्यायमा चाहिँ शमूएलको बोलावट भएको छ। एली चाहिँ पुजारी थियो। एलीलाई परमेश्वरले रद्द गरेर शमूएललाई चुन्न लाग्नु भएको थियो। अनि चकमन्न छ, काटिपिङ खसेको पनि सुन्छ। त्यस्तो अवस्थामा चाहिँ परमेश्वरले शमूएललाई हे शमूएल, शमूएल भनेर बोलाउनु भयो, कल दिनुभयो। त्यो कुराहरू मनमा एकदम खेलिबस्यो। अन्त मैले सोचेँ यसमा त एउटा गीत बनिने रहेछ, चकमन्नमा पनि परमेश्वरले आवाज दिनुहुन्छ, गीत बन्नु सक्ने रहेछ भनेर मैले राति नै अलिअलि कथेँ। राति नै निन्द्रा लागेन। अनि भोलिपल्ट चाहिँ मैले त्यसलाई कम्प्लिट गरेँ। त्यो गीतको बोल चाहिँ यस्तो छ, आवाज दिई निरवतामा मलाई बोलाउने को हो। चकमन्नतामा।
आवाज दे निरवतामा मलाई बोलाउने को हो, आवाज दिई निरवतामा मलाई बोलाउने को हो, हर घडी हर क्षण बोलाइरहने मेरो प्यारो प्रभु हो, मेरो प्यारो प्रभु हो। आवाज दिई निरवतामा मलाई बोलाउने को हो, हर घडी हर क्षण बोलाइरहने मेरो प्यारो प्रभु हो, मेरो प्यारो प्रभु हो। आवाज दिई मलाई। यसरी बनियो।
हजुर, कति मिठो गीत है।
हजुर
तपाईँ 87 वर्ष पुगिसक्नुभयो, अहिले पनि गीत बनाउनुहुन्छ, गाउनुहुन्छ।
हजुर, अहिले पनि बनाउँछु। हजुर,
साँच्ची नै परमेश्वरको महिमा तपाईँको जीवनबाट प्रशस्त अझै भएको होस्। तपाईँको यो रचनाहरूमा, तपाईँले बनाउनु भएको गीतहरूमा अहिलेसम्मको कुनै यस्तो गीत छ कि तपाईँलाई एकदमै मनपर्ने, मनमा छुने, त्यो बनाउँदा तपाईँलाई मजा लागेको गीत?
त्यो चाहिँ हो म मग्न रहन चाहन्छु भन्ने पनि हो।
हजुर।
अनि अर्को एउटा गीत छ, त्यो चाहिँ हो, मैले एकपल्ट बाइबल पढ्दै थिएँ, मेरो ध्यान चाहिँ लुकाको सुसमाचार 17 अध्यायको 10 पदमा गयो। लुका 17:10 चाहिँ लेखिएको छ, नोकर चाकरले मालिकले अराएको सबै काम गरेपछि मैले खुब काम गरेँ नभन्नु अरे, अराएको भरि मात्रै गरेँ है प्रभु, मैले धेर त गरिनँ, तपाईँले जुन अराउनु भएको थियो त्यति मात्र गरेँ, विशेष काम त गरिनँ भन्नु, म चाहिँ काम नलाग्ने नोकर हो, बेकम्मा निकम्मा हो भन्ने थट मेरो मनमा आयो। हामीले पनि प्रभुको काम गरेर घमण्ड गर्नु छैन रहेछ, प्रभुले दिएको भरि गर्नु पनि बहुतै हो। र त्यो थट आउँदाखेरि चाहिँ मलाई एउटा गीत आयो, म हुँ एउटा निकम्मा दास भन्ने। त्यो चाहिँ मलाई मनपर्छ। अरू पनि छ गीतहरू मनपर्ने, त्यो चाहिँ यस्तो छ, म हुँ एउटा निकम्मा दास, राख्छु म प्रभुमा आस, म हुँ एउटा निकम्मा दास, राख्छु म प्रभुमा आस, गरिसक्दा म काम यो भन्छु, गरिसक्दा म काम यो भन्छु, म हुँ एउटा निकम्मा दास। यसरी मैले एउटा गीत बनाएको थिएँ, म निकम्मा दास हुँ भनेर बनाएको थिएँ।
तपाईँहरूले सबै गीतहरू बनाउनु हुँदाखेरि बाइबलबाटै प्रेरणा पाएर बनाउनु भएको?
सबै बाइबलबाटै, एकदम बाइबलबाटै।
अहिलेको सङ्गीतकारहरूले अथवा रचनाकारहरूले बाइबल पढ्नु अनि त्यसबाट प्रेरणा लिनु चाहिँ अति नै खाँचो छ।
एकदम खाँचो छ। हामीहरूको सबै गीत चाहिँ बाइबलबाटै आधारमै बनिएको हुनुपर्छ, प्रभुकै महिमाको निम्ति उहाँकै भक्तिपूर्ण गीतहरू बनिएको हुनुपर्छ।
दर्शकवृन्द, हामी अन्तमा आइसकेको छौँ, हाम्रो हातबाट समय सकिसकेको छ। हामी पास्टर बाबुलाई पनि thank you भन्छौँ, तपाईँले दोस्रोचोटि हामीलाई यो समय दिनुभयो अनि तपाईँको विभिन्न कुराहरू राखिदिनु भयो। तपाईँको सङ्गीतहरूको बारेमा हामीले धेरै कुरा सिक्न पायौँ, सुन्न पायौँ। हामी उहाँको बारेमा अझै पनि उहाँको बारेमा धेरै कुराहरू छ। उहाँ एउटा लेखक पनि हुनुहुन्छ, हामी त्यो कुरालाई पनि तपाईँहरूको माझमा लिएर आउनेछौँ। र अन्तमा आएर हामी एउटा मिठो उहाँको एउटा गीत छ, म मग्न रहन चाहन्छु, हामी यो गीत सुन्दै हामी तपाईँहरूबाट बिदा पनि लिइराखेको छौँ। पास्टर बाबु, अन्तमा दर्शकहरूको लागि यो मग्न रहन चाहन्छु।
यो गीत चाहिँ मैले कसरी रचेँ भन्दाखेरि 1995 को साल हो कुरा हो। हाम्रो मण्डलीमा जवानहरूले केही म्युजिकको आइटम दिने भए अनि मलाई पनि एउटा गीत गाउनु भने। मैले भने मसित त पुरानो गीतहरू मात्रै छ, तिमीहरू आफै गाऊ भन्दा उनीहरूले भने पुरानै गाइदिनुहोस् न।
अन्त म घर गएँ, सोचेँ युवाहरूले पुरानै गाइदियो भन्दा पुरानै गाउनु पनि मिलेन, नयाँ रच्नु पर्यो। सोच्दै थिएँ, भजन 37 को 4 पदमा मेरो मन गयो, ध्यान गयो। त्यहाँ लेखिएको छ परमप्रभुमा मग्न रहनु भनेर लेखिएको छ भजन 37 को 4 मा। अन्त त्योबाट मैले कथेँ गीत प्रार्थनासहित। हामी हर परिस्थितिमा जीवनमा आँधी बतास आओस् कि तुफान आओस् कि हर परिस्थितिमा हामी मग्न रहनुपर्छ प्रभुमा, प्रभुले सम्हाल्नुहुन्छ भनेर मैले गीत रचेको थिएँ। म मग्न रहन चाहन्छु मेरा प्रियतम ख्रीष्ट येशूमा, उहाँकै विचारहरूमा, उहाँकै यादहरूमा। म मग्न रहन चाहन्छु मेरा प्रियतम ख्रीष्ट येशूमा, म मग्न रहन चाहन्छु मेरा प्रियतम ख्रीष्ट येशूमा, उहाँकै विचारहरूमा, उहाँकै यादहरूमा, उहाँकै विचारहरूमा, उहाँकै यादहरूमा म मग्न रहन चाहन्छु। चुपचाप सुनसान क्षणहरूमा, मौनताहरूमा, चुपचाप सुनसान क्षणहरूमा, मौनताहरूमा, खिन्नता र शुष्कतामा, मलिनताहरूमा, खिन्नता र शुष्कतामा, मलिनताहरूमा, मेरा ख्रीष्ट प्रभुको प्यारलाई, मेरा ख्रीष्ट प्रभुको प्यारलाई सम्झिरहन्छु म, उहाँकै विचारहरूमा, उहाँकै यादहरूमा, उहाँकै विचारहरूमा, उहाँकै यादहरूमा म मग्न रहन चाहन्छु। हुरी आँधी बतासहरूमा, भुमरी र गर्जनहरूमा, हुरी आँधी बतासहरूमा, भुमरी र गर्जनहरूमा, तरङ्ग प्रचण्ड छालहरूमा, तुफानी रातहरूमा, तरङ्ग प्रचण्ड छालहरूमा, तुफानी रातहरूमा मेरा ख्रीष्ट प्रभुको शान्तिलाई, मेरा ख्रीष्ट प्रभुको शान्तिलाई अँगालिरहन्छु म उहाँकै विचारहरूमा, उहाँकै यादहरूमा, उहाँकै विचारहरूमा, उहाँकै यादहरूमा। म मग्न रहन चाहन्छु मेरा प्रियतम ख्रीष्ट येशूमा, म मग्न रहन चाहन्छु मेरा प्रियतम ख्रीष्ट येशूमा, उहाँकै विचारहरूमा, उहाँकै यादहरूमा, उहाँकै विचारहरूमा, उहाँकै यादहरूमा म मग्न रहन चाहन्छु।
हुन्छ पास्टर, तपाईँलाई हामी thank you भन्छौँ। तपाईँले समय निकालिदिनु भयो, हामीलाई मिठो गीतहरू धुनहरू सुनाउनु भयो अनि हामीले सङ्गीतको बारेमा हामीले धेरै कुरा आज जान्न पनि पायौँ। दर्शकवृन्द, हामीले धेरै कुरा सुन्यौँ, सिकेका छौँ अनि हामीले यो जीवनमा ध्यानमा राखौँ। हामीले प्रभुको महिमा गीतहरूद्वारा प्रशस्त रूपमा गर्नु सकिँदो रहेछ अनि गीतहरू कसरी रच्न पर्ने भन्ने कुरा हामीले सिकेका छौँ। हुन्छ दर्शकवृन्द, आज हाम्रोमा समय सकिएको छ। हामी फेरि अर्को एपिसोड लिएर हामी आउने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह।